शासकीय प्रबन्ध। 1. कानुन तर्जुमा र कार्यान्वयन। संविधानको कार्यान्वयनका लागि आवश्यक केही कानुन बन्न बाँकी रहेकाले समन्वयात्मक रूपमा कानुन तर्जुमा गर्नुपर्दछ। मौजुदा कानुनमा समयानुकूल संशोधन तथा परिमार्जन गर्नुपर्दछ। साझा अधिकार सूचीका कानुन तर्जुमा गर्दा सरकारवालाको सहभागिता सुनिश्चित गर्नुपर्दछ। तीन तहबीचको अधिकार क्षेत्रको कार्यविस्तृतीकरण सम्बन्धमा थप स्पष्टता गरी सोको कार्यान्वयन हुनुपर्दछ। तीन तहबीच स्रोत बाँडफाँडका लागि थप समन्वय, सहकार्य र साझेदारी हुनुपर्दछ। समन्वय परिषदहरूको भूमिका थप प्रभावकारी बनाउनु पर्दछ। न्यायिक तथा अर्धन्यायिक निकायबाट भएका फैसला एवं नीतिगत निर्णयहरूको कार्यान्वयनमा शीघ्रता ल्याउनु पर्दछ। संसदीय समितिहरूले दिएका निर्देशनका अभिलेख राखी पालना तथा कार्यान्वयनको अनुगमन गर्नुपर्दछ। निर्मित कानुनहरूको प्रारूप, ढाँचा र प्रत्यायोजित अधिकारमा एकरूपता कायम गर्नुपर्दछ। संवैधानिक निकायहरूलाई वित्तीय तथा प्रशासनिक स्वायत्तता दिई संवैधानिक भूमिकालाई थप प्रभावकारी बनाउनु पर्दछ। यी निकायहरूले दिएका निर्देशन तथा सुझावहरूको कार्यान्वयन हुनुपर्दछ। नेपाल पक्ष भएका सन्धि सम्झौताको पालना तथा कूटनीतिक सम्बन्धलाई मजबुत बनाउनु पर्दछ। राजनीति र प्रशासनबीच स्पष्ट जिम्मेवारी सहितको अन्तर्सम्बन्ध कायम हुनुपर्दछ। सङ्घीयता कार्यान्वयन। सङ्घ, प्रदेश र स्थानीय तहबीच विषयगत कार्यक्रम सञ्चालनमा दोहोरोपना नहुने गरी सङ्गठन संरचना निर्माण गर्नुपर्दछ। प्राकृतिक स्रोतको दिगो उपयोग मार्फत लाभ प्राप्त गर्न अन्तरतह समन्वय र साझेदारी गर्नका साथै प्राप्त हुने लाभको वितरणलाई समन्यायिक, सन्तुलित र पारदर्शी बनाउनु पर्दछ। सङ्घ र प्रदेशबाट हस्तान्तरण हुने सशर्त अनुदानलाई उपलब्धि तथा लक्ष्य किटान गरी एकमुष्ट रूपमा दिने व्यवस्था गर्नुपर्दछ। सशर्त अनुदानको हिस्सालाई कम गर्दै अन्य वित्तीय हस्तान्तरणलाई समसामयिक बनाउनु पर्दछ। तीनवटै तहको आन्तरिक स्रोत र खर्चबीचको वित्तीय अन्तर न्यून गर्न सम्बन्धित तहको राजस्वको दायरा विस्तार गर्नुपर्दछ। सङ्घीय सरकारको सञ्चित कोष ऋणात्मक भई वित्तीय हस्तान्तरणको लागि समेत ऋण लिनुपर्ने अवस्था रहेको तर प्रदेश तथा स्थानीय तहमा स्रोत उपयोग नभई मौज्दात रहेको देखिएकोले यसको व्यवस्थापनको लागि उपयुक्त विधि छनौट गर्नुपर्दछ। प्रदेश मन्त्रालयको सङ्ख्या र सङ्गठन संरचनामा पटक पटक थप घट हुँदा खर्चमा वृद्धि हुनका साथै जिम्मेवारी र जवाबदेहितामा समेत असर परेकोले यसमा सुधार हुनुपर्दछ। प्रदेश लोकसेवा आयोगहरूको कार्यसम्पादनलाई प्रभावकारी बनाई प्रदेश र स्थानीय तहमा आवश्यक जनशक्ति समयमा नै व्यवस्थापन गर्नुपर्दछ। नियमन व्यवस्था। औषधि, कृषिजन्य खाद्य पदार्थ लगायतका अत्यावश्यक वस्तुहरूको उपलब्धता, गुणस्तर र मूल्यका सम्बन्धमा जनगुनासो समेत रहेकोले सम्बद्ध निकायको समन्वयमा बजार अनुगमन तथा कारबाही गर्ने व्यवस्थालाई प्रभावकारी बनाउनु पर्दछ। वित्तीय, सहकारी, वाणिज्य, धितोपत्र, विद्युत, हवाई, शिक्षा, स्वास्थ्य, दूरसञ्चार लगायतका सेवालाई गुणस्तरीय, पहुँचयोग्य एवं समय सापेक्ष बनाउन नियमनकारी निकायको भूमिका थप प्रभावकारी बनाउनु पर्दछ। सहकारी संस्थाहरूको बचत सङ्कलन तथा ऋण लगानीको कारोबार र गैर सरकारी संस्थाहरूको कार्यसम्पादन अवस्थाबारे नियमित अनुगमन गरी उद्देश्य अनुरूप कार्य गरेको सुनिश्चित हुने व्यवस्था मिलाउनु पर्दछ। वस्तु तथा सेवाको आपूर्तिमा हुने ढिलाइ, संरचनाको न्यून गुणस्तर, सेवा प्रवाहमा हुने ढिलासुस्ती र कार्यसम्पादनमा हुने त्रुटिमा सम्बन्धितलाई जवाबदेही बनाउनु पर्दछ। अर्थतन्त्र। दिगो एवं आत्मनिर्भर अर्थतन्त्र। आवधिक योजना तथा बजेट मार्फत निर्धारित लक्ष्य अनुरूप आर्थिक वृद्धिदर हुने गरी कार्य सम्पादन गर्नुपर्दछ। अर्थतन्त्रको नवीन क्षेत्रहरूको पहिचान गरी सोमा लगानी वृद्धि गर्नुपर्दछ। आयात प्रतिस्थापन एवं निर्यात प्रवर्धन गर्न स्थानीय सिप र स्रोतको उपयोग गरी रोजगारी सिर्जनामा सहयोग पुर्याउने पर्यटन, जलविद्युत, खानी, जडीबुटी, सूचना प्रविधि लगायतका तुलनात्मक लाभ हुने क्षेत्रमा लगानी गरी राष्ट्रिय स्रोत साधनको अधिकतम परिचालन गर्ने व्यवस्था मिलाउनु पर्दछ। सरकार, निजी क्षेत्र, सहकारी र विकास साझेदारसँगको सहकार्यमा उपलब्ध साधन र स्रोतको अधिकतम परिचालन गरी राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर र उन्नतिशील बनाउनु पर्दछ। वित्तीय स्रोत परिचालन, ब्याजदर, आर्थिक क्रियाकलापमा देखिएका चुनौतीहरूलाई सम्बोधन गर्न निजी क्षेत्र तथा सरकारवालाको सहभागितामा वित्तीय तथा मौद्रिक नीति तय गर्नुपर्दछ। अनौपचारिक आर्थिक क्रियाकलापहरूलाई नियमन गरी राष्ट्रिय लेखमा समेट्नु पर्दछ। उन्नत बीउ बिजन, सिँचाइ, रासायनिक मल, बाली तथा पशु बिमा र नवीन प्रविधिलाई सरकारवाला समक्ष पुर्याई कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व बढाउनु पर्दछ। लगानी मैत्री वातावरण सिर्जना गरेर व्यापार विविधीकरण, आन्तरिक उत्पादन अभिवृद्धि, निजी क्षेत्रको व्यावसायिक एवं प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि हुने व्यवस्था गर्नुपर्दछ।
विप्रेषण औपचारिक माध्यमबाट भित्र्याई उत्पादनमूलक कार्यमा उपयोग गर्नुपर्दछ। प्राकृतिक स्रोतको दिगोपनालाई मध्यनजर गरी सोको उपयोग गर्नुपर्दछ। प्राकृतिक स्रोतको उपयोग सम्बन्ध पक्षहरूबीच समन्वय र सहकार्य गर्नुपर्दछ। राजस्व परिचालन। सामाजिक सञ्जाल, भर्चुअल मिटिङ प्लेटफर्म, विद्युतीय व्यापार तथा भुक्तानी लगायतका नवीनतम तरिकाबाट हुने डिजिटल कारोबारलाई करको दायरामा ल्याउनु पर्दछ। विभिन्न वस्तु तथा सेवामा दिएको राजस्व छुटको प्रभाव मूल्याङ्कन गर्नुपर्दछ। यस्तो छुटलाई विनियोजन बजेटबाट व्यवस्थापन गर्नुपर्दछ। भन्सारमा मालवस्तुको घोषणा, वर्गीकरण र मूल्याङ्कनलाई यथार्थपरक र कारोबार मूल्यमा आधारित बनाउन राष्ट्रिय हार्मोनाइजेसन कोड तयार गरी कार्यान्वयनमा ल्याउनु पर्दछ। एकीकृत कर प्रणालीलाई सबल र सुरक्षित बनाउँदै जोखिमका आधारमा कर परीक्षण गर्ने पद्धतिलाई सुदृढीकरण गरी परीक्षणको दायरा विस्तार गर्नुपर्दछ। राजस्व चुहावट नियन्त्रण गर्न बजार अनुगमन र मौज्दात परीक्षणको मात्रा बढाउनु पर्दछ। विद्युतीय बिलिङको विस्तार गरी सोको नियमित अनुगमनको व्यवस्था गर्नुपर्दछ। तुलनात्मक लाभ प्राप्त हुने तथा लगानी आउन सक्ने सम्भाव्य देशहरूसँग दोहोरो करमुक्ति सम्झौता गरी वैदेशिक प्रत्यक्ष लगानी बढाउनु पर्दछ। आयातमा आधारित राजस्वको हिस्सा अधिक रहेकोले सोलाई प्रतिस्थापन गर्न आन्तरिक उत्पादनमा जोड दिने गरी नीति तय गर्नुपर्दछ। गैरकर राजस्व असुलीलाई लागत प्रभावी बनाई सोको दरमा समयानुकूल पुनरावलोकन गर्नुपर्दछ। नियामक निकायले सङ्कलन गर्ने स्रोतको पुनरावलोकन गरी निश्चित रकम सञ्चित कोषमा दाखिला गर्न आवश्यक प्रबन्ध मिलाउनु पर्दछ। राजस्व प्रशासनसँग सम्बन्धित सबै विद्युतीय सूचना प्रणालीहरूको अन्तराबद्धता कायम गरी आर्थिक प्रशासन सबल बनाउनु पर्दछ। राजस्व प्रशासनको क्षमता अभिवृद्धि गर्नुपर्दछ। विकास सहायता। राष्ट्रिय हित र प्राथमिकताको आधारमा विकास सहायता लिई सबै प्रकारका सहायतालाई राष्ट्रिय बजेट प्रणाली मार्फत परिचालन गर्नुपर्दछ। आयोजनाहरू समयमा सम्पन्न नहुँदा समय र लागत थप हुनका साथै लाभ प्राप्तिमा ढिलाइ भएको देखिएकोले आयोजनाहरू निर्धारित समयभित्र नै सम्पन्न गर्ने गरी कार्य सम्पादन गर्नुपर्ने देखिन्छ। विकास सहायता प्राप्तिको सुनिश्चितता पश्चात मात्र बजेटमा वैदेशिक स्रोतको रकम विनियोजन गर्नुपर्दछ। प्रदेश तथा स्थानीय तहले खर्च गरेको विकास सहायताको सङ्घीय सरकारमा प्रतिवेदन गर्ने र समयमै शोध भर्ना दिने व्यवस्था मिलाउनु पर्दछ। उद्योग तथा व्यापार। वैदेशिक लगानी भित्र्याउने र अन्तर्राष्ट्रिय तथा बहुराष्ट्रिय कम्पनीहरूलाई नेपालमा आकर्षित गर्ने वातावरण तयार गर्नुपर्दछ। औद्योगिक उत्पादन र आत्मनिर्भर अर्थतन्त्र विकासका लागि नागरिकलाई प्रविधियुक्त सिपमूलक तालिम प्रदान गरी दक्ष जनशक्ति उत्पादन गर्नुपर्दछ। आयात प्रतिस्थापन र निर्यात प्रवर्धन हुने, उच्च मूल्य अभिवृद्धि हुने स्थानीय उत्पादनको लागि परम्परागत ज्ञान र सिप तथा स्थानीय कच्चा पदार्थमा आधारित लघु तथा घरेलु साना उद्योगको लागि वित्तीय उत्प्रेरणा सहितको उत्पादन वृद्धिमा जोड दिने नीति तथा कार्यक्रम कार्यान्वयन गर्नुपर्दछ। लगानी वातावरणको लागि औद्योगिक व्यवसाय नीति ऐन र नियमावली, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन, कम्पनी कानुन, उपभोक्ता हित संरक्षण कानुन, विदेशी विनिमय नियमित गर्ने ऐन, वित्तीय संस्था तथा बैङ्क सम्बन्धी कानुन, सार्वजनिक निजी साझेदारी सम्बन्धी कानुन, साल बसाली आर्थिक ऐन र वन तथा वातावरण सम्बन्धी कानुन लगायतका कानुनको समय सापेक्ष रूपमा संशोधन तथा पुनरावलोकन गर्नु हुनुपर्दछ। बैङ्क तथा वित्तीय संस्थाहरूमा गैर बैङ्किङ सम्पत्ति बढिरहेकोले मुनाफामा समेत प्रभाव पर्न गई कर राजस्वमा समेत असर परेकोले संस्थागत सुशासन अनुगमनको दायरा बढाउनु पर्दछ। निकासीमूलक उद्योगलाई प्रोत्साहन गर्न विशेष आर्थिक क्षेत्रको सहज सञ्चालन गरी उद्योग स्थापना र सञ्चालन हुने वातावरण तयार गर्नुपर्दछ। संस्थान व्यवस्थापन। सार्वजनिक संस्थानहरूमध्ये राज्यको प्राथमिकताको आधारमा पूर्ण, अधिकांश र आंशिक स्वामित्व तथा नियन्त्रणमा रहनुपर्ने संस्थानहरू तय गरी सञ्चालन गर्नुपर्दछ। सार्वजनिक संस्थान नाम आम नागरिकको हित वा व्यावसायिक प्रयोजनका लागि सञ्चालन गर्ने हो यकिन गरी सञ्चालन गर्नुपर्दछ। संस्थान सञ्चालन गर्दा व्यावसायिक सञ्चालकको छनौटमा पारदर्शी मापदण्ड तयार गर्नुपर्दछ। सार्वजनिक संस्थानको प्रमुख कार्यकारी नियुक्त गर्दा वस्तुपरक कार्य सम्पादन करार गरी सो मूल्याङ्कनको आधारमा स्थायित्व दिनुपर्दछ। संस्थानमा भएको सेयर तथा ऋण लगानीको वास्तविक हिसाब राख्नुपर्ने, सोको प्रतिफलबाट सुनिश्चित हुनुपर्ने, यसले रोजगारी, राष्ट्रिय उत्पादन र राजस्वमा पुर्याएको योगदान समेतको विश्लेषण गर्नुपर्ने देखिन्छ। निजीकरण गरिएका संस्थानहरूको सम्झौता बमोजिम भए नभएको यकिन गर्ने, हिसाब फरक भए नभएको विश्लेषण गर्ने र नभएकोमा सम्झौताको प्रावधान बमोजिम कारबाही गर्नुपर्दछ। आर्थिक कारोबारको लेखा परीक्षण नियमित रूपमा गराउने व्यवस्थालाई कडाइका साथ कार्यान्वयन नगर्दा केही सार्वजनिक संस्थाले समयमा लेखा परीक्षण गराएका छैनन् भने केही संस्थानहरूको लेखा परीक्षण वर्षौंदेखि बक्यौता रहेको छ। त्यस्ता संस्थानलाई कारबाहीको लागि कानुनी व्यवस्था गर्नुपर्दछ।